यसलाई चाहिँ आज अलिकति एक घन्टा पढेर यसलाई डबल मिन अलिकति सकिन्छ होला है। है त हाम्रो क्लास कति अघि कति थियो अरे? 36 होइन? अब 37 भनेर आउँछ ल तपाईँलाई। Z test for double mean, Z test for double mean.
सबभन्दा बढी यही सोधेछ है सर।
धेरै 7.5 मार्क्समा तपाईँलाई जेड टेस्टमा चाहिँ धेरै जसो के गरेछ भने 7.5मा चाहिँ जेड टेस्टमा चाहिँ एउटा डबल मिन सोधेको छ, एउटा डबल मिन सोधेको छ 7.5 मार्क्स। अर्को भनेको डबल प्रपोर्सन सोधेको छ, दुईवटा सोधिरहेको छ धेरै जसो। सजिलो पनि छ यो फेरि। 7.5 गरेर टोटल चाहिँ तपाईँलाई कति सोधेको छ? 15 मार्क्स सोधेको छ। अनि कहिलेकाहीँ 5 मार्क्समा पनि सोधेको छ। त्यसरी 20 मार्क्स, कहिलेकाहीँ 20 मार्क्स, नत्र 15 मार्क्स त धेरै जसो लेटेस्ट तिनवटा चारवटा इयर हेर्दाखेरि चाहिँ 15 मार्क्स सोधेको छ जेड टेस्टबाट मात्रै। एउटा डबल प्रपोर्सन, एउटा डबल मिनबाट सोधेको छ है। ल ओल्ड इज गोल्डमा अझ अहीँ गरेका थिएँ ती सबै 5 मार्क्समा कहिले काहीँ सोधेको होइन, पुरानो पुरानो इयरमा पहिला पहिला सोधेको रहेछ, नयाँ त त्यति सोधेको छैन। ल अब डबल मिन भनेपछि त त्यही हो, पहिला चाहिँ जेड टेस्ट चिन्नु पऱ्यो। जेड टेस्ट चिन्न तपाईँलाई आइहाल्यो। के गर्ने है? स्याम्पल साइज हेर्ने, दुइटै स्याम्पल साइज के हुने भयो त? 30 भन्दा बढी हुन पर्यो होइन, अथवा के हुनु पर्यो? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन हुन पर्यो। कुनै एउटा क्राइटेरिया मिट भएपछि त्यो प्रश्न जेड टेस्ट भन्ने थाहा हुन्छ। अब जेड टेस्ट भन्ने थाहा भइसकेपछि अब डबल हुनको लागि चाहिँ स्याम्पल दुईवटा हुनु पर्यो, N1 र N2 दुईवटा हुन्छ यहाँ है। अब यहाँ के को कम्पेरिजन गरिन्छ भन्दाखेरि चाहिँ it is the comparatively study between two population mean। कुनै किताबमा पपुलेसन मिनको कम्पेरिजन भनेको छ अथवा कुनैमा स्याम्पल मिन भनेर पनि लेखिने चलन छ है। जेनरली पपुलेसन भनेर लेखिन्छ, नत्र स्याम्पल लेखे पनि केही फरक पर्दैन। अथवा फर्स्ट पपुलेसन मिन अथवा first population mean and second population mean, second population mean भनेर हामीले के गर्छौँ त? लेख्छौँ। अथवा first sample mean and second sample mean भनेर त्यसरी पनि हामीले के गर्छौँ त? कम्पेरिजन गर्छौँ, लेख्छौँ है। भनेपछि Z test for double mean भनेको के रहेछ भन्दाखेरि चाहिँ दुईवटा पपुलेसन मिनको कम्पेरिटिभली स्टडी चाहिँ के रहेछ त भन्दाखेरि Z test for double mean रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। अब यसमा के के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ दुईवटा स्याम्पल दिएको हुन्छ, एउटा N1 र N2, दुईवटा स्याम्पल साइज दिएको हुन्छ, टु स्याम्पल साइज हुन्छ given, two sample size N1 and N2 है। त्यसपछि दुईवटा स्याम्पल मिन हुन्छ, फेरि दुईवटा स्याम्पल मिन हुन्छ। दुईवटा स्याम्पल मिन भनेको X1 bar and X2 bar गरेर दुईवटा स्याम्पल मिन हुन्छ। अर्को भनेको दुईवटा पपुलेसन मिन हुन्छ है, पपुलेसन मिन हुन्छ, त्यो भनेको चाहिँ म्यु वान र म्यु टू हुन्छ। भन्नुहोस् है, X1 bar minus X2 bar divided होइन, दुईवटा पपुलेसन मिन एमा हुँदैन। एमा के आउँछ भन्दाखेरि चाहिँ two sample standard deviation or two population standard deviation, दुईवटा कि स्मल S1 र स्मल S2 आउँछ होइन, कि चाहिँ के आउँछ? सिग्मा वान र सिग्मा टू आउँछ है। दुईवटा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आउँछ अथवा दुईवटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन आउँछ, यति इन्फर्मेसन हुन्छ है। अब यो कुरा त फर्मुलाबाट पनि आइहाल्छ। मेन सम्झाउनु पर्ने चाहिँ जेड टेस्ट फर डबल पर्पजमा के रहेछ? दुईवटा पपुलेसन मिनको कम्पेरिटिभ स्टडी अथवा कुनै कुनै किताबमा स्याम्पल पनि कम्पेरिजन गरेको हुन्छ है। यसरी हामीले चाहिँ के गर्छौँ त? स्टडी गर्छौँ यसमा चाहिँ डबल मिनमा चाहिँ। अब क्वेसन कसरी छुट्याउने भन्दाखेरि पहिला जेड टेस्ट चिनिहाल्नुहुन्छ। जेड टेस्ट भएपछि चाहिँ डबल मिन हुनको लागि के हुनु पऱ्यो? स्ट्यान्डर्ड डेभिएसन हुनु पऱ्यो। स्ट्यान्डर्ड डेभिएसन भएपछि हाम्रो प्रश्न के हुने भयो त? मिन रिलेटेड हुने भयो भनेपछि अब यो चिन्न गाह्रो हुने भएन। भयो है, यहाँसम्म केही छ प्रब्लम?
सर रोक्नु यो सर।
साथीहरू बिचमा हराएछन्। भयो है। ल, प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त। प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त। प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त। प्रश्नको समाधान गर्ने तरिका। Step number 1, setting hypothesis. पहिलो सबैमा त्यही हो, नल हाइपोथेसिस H0 बराबर यहाँनिर के गर्छौँ त, म्यु वान बराबर म्यु टू भनेर लेख्छौँ है। हामीले अघि चाहिँ म्यु बराबर म्यु not, mu नटको ठाउँमा भ्यालु राखेका थियौँ सिङ्गलमा, डबलमा के गर्दो रहेछ म्यु वान बराबर म्यु टू। पछि टी टेस्ट पढ्छौँ, टी टेस्टमा पनि यही नै हुन्छ है, फेरि केही डिफ्रेन्ट हुँदैन है। अनि ल्याङ्ग्वेजमा के लेख्न सकिन्छ त भन्दाखेरि दुईवटा पपुलेसन मिन चाहिँ के छ, इक्वल छ भन्न पाइयो। एउटा त्यो सेन्टेन्स हुने भयो होइन, two population mean are equal भन्न पाइयो। अथवा यो नलेखेर अर्को अर्को ल्याङ्ग्वेज पनि लेख्न सकिन्छ। त्यही भएर यही नै हुन्छ भन्ने छैन कि, त्यही भएर धेरै घोक्न रट्न पर्दैन। एक दुईवटा च्याप्टर एउटै वेमा पढ्ने, सबै ल्याङ्ग्वेज भाषा रट्ने होइन कि नल र अल्टरनेटिभको हरेक क्वेसनको रट्ने होइन, एउटा प्रोसेसको रट्ने, सम्झिने योमा यस्तो गरिन्छ है भन्ने सम्झिने, सबै रट्ने होइन। अब एउटा यसरी पनि लेख्न सकिन्छ। अर्को के लेख्न सकिन्छ, हामीले सदाबार लेखेको there is no significance difference, there is no significance difference
between two population,
difference between two population mean अथवा first population mean and second population mean भन्न सक्यो। त्यो फर्स्ट र सेकेन्ड पपुलेसन मिन के छ भन्ने कुरा क्वेसनमा हुन्छ, त्यो क्वेसनलाई ट्याकल गरेर लेख्न सक्यो राम्रो, होइन भने सदाबार यो लेख्न सक्यो। अब यसको अगेन्स्टमा के गर्नु पर्यो त, अझै अरू पनि अरू वेबाट पनि लेख्न सकिन्छ, तर यति दुईवटा भएपछि इनफ हुन्छ, तपाईँलाई धेरै चाहिएन। अल्टरनेटिभ हाइपोथेसिस, जति धेरै गयो त्यति कन्फ्युजन हुन्छ फेरि। अल्टरनेटिभ हाइपोथेसिसमा के हुनुभयो, नल यदि टु टेल टेस्ट क्वेसन छ भने चाहिँ नलमा जे लेखिया छ त्यसको ठ्याक्कै के हुन्छ, उल्टो हुन्छ। भनेको mu one does not equals to mu two हुने भयो। ल्याङ्ग्वेज के हुने भयो, त्यसको ठ्याक्कै उल्टो भनेको के हुने भयो त, two population mean are not equal हुने भयो। अथवा के लेख्न सक्यौँ, there is significance difference, there is no significance difference थियो, यहाँ के भयो, there is significance difference between two population mean भन्न पाइयो। यो कुन बेला, यदि प्रश्न टु टेल टेस्ट छ भने है, टु टेल टेस्ट छ भने। अब सधैँभरि टु टेल त हुँदैन, के पनि हुन सक्छ,
One tail.
One tail test पनि हुनसक्छ। भनेपछि H1 such that H1 such that, comparison चाहिँ यही दुइटामा गर्ने हो, म्यु वान र म्यु टूमा गर्ने हो, म्यु वान र म्यु टूमा गर्ने, एउटा चुच्चो यता एउटा चुच्चो यता, कतापट्टि फर्काइएको चुच्चो, सानो चुच्चो कतापट्टि छ, राइटतिर छ, राइट टेल भयो। लेफ्टतिर छ भनेपछि के हुने भयो त, लेफ्ट टेल हुने। अब ल्याङ्ग्वेज लेख्दाखेरि जहिले पनि राइट आउने बित्तिकै ग्रेटर आउनु पर्यो, लेफ्ट आउने बित्तिकै लेस देन आउनु पर्यो। केमा गरेको कम्पेरिजन, फर्स्ट पपुलेसन मिन र सेकेन्ड पपुलेसन मिनमा। भनेपछि ल्याङ्ग्वेज के हुने भयो त, first population mean is greater than second population mean हुने भयो, सेकेन्ड पपुलेसन मिन हुने भयो। यहाँनिर के हुने भयो, फर्स्ट पपुलेसन, यसको है, first population mean is less than सेकेन्ड पपुलेसन मिन भनेर भनिन्छ। अनि पछि हामीले पर्पोसन पढ्छौँ। पर्पोसन पढ्दाखेरि पनि यही हुन्छ। के हुन्छ? Two population proportion are equal भनेर लेख्छु पछि। हेर्नुहोस् है, एउटै वेमा लेखेर आउँछु। अनि there is no significance difference between two population proportion लेख्छु। Two population proportion are not equal लेख्छु। There is significance difference between two population proportion भनेर लेख्छु। अहिले पपुलेसन पर्पोसन अफ सक्सेसको बेसिसमा कुरा गर्छौँ। यहाँ पनि त्यही first population proportion is greater than second population proportion, double proportion पढ्दाखेरि पछि त्यही नै हुन्छ। अनि यहाँ पनि के हुन्छ, जस्ट मिनको ठाउँमा हामीले के राख्छौँ, पर्पोसन राख्दै जान्छौँ, सबै एउटै हुन्छ। त्यही भएर एउटा बुझेपछि अरू सबै एउटै वेमा जान्छ। भयो है, स्टेप नम्बर 1 को काम सक्यो।
एकैछिन सर, नमेटाउनु, लेख्नु भएको छ।
अब त्यसपछि स्टेप नम्बर 2, स्टेप नम्बर 2 मा के हुने भयो त? सिग्निफिकेन्स अल्फा बराबर कति त? अल्फा पर्सेन्ट क्वेसनले जति दिएको छ त्यति राख्ने, छैन भने 5% मान्ने, एउटै हो सदाबार। स्टेप नम्बर थर्डमा test statistics such that under H naught.
Sir,
अब यहाँ हजुर।
यो वान टेलको एच जिरोमा चाहिँ कस्तो हुन्छ त उयो चाहिँ प्रोसेस कसरी हाल्नु त्यहाँ चाहिँ?
यहाँ भ्यालु राखिँदैन हामीले, जस्ट यति नै हुन्छ। एच जिरो बराबर H zero such that mu one equals to mu two नै लेख्छौँ क्या हामीले, यही नै लेख्छौँ। यहाँ भ्यालु राख्ने होइन। अघि जस्तो हामीले म्यु बराबर म्यु नटमा भ्यालु राखे जस्तो यहाँ भ्यालु राख्ने होइन, यहीँ नै लेख्ने हो, भ्यालु राखिँदैन यसमा चाहिँ, बुझ्नुभयो?
ए हुन्छ।
यसमा भ्यालु राखिँदैन है।
हुन्छ।
म्यु वान सबैमा म्यु वान बराबर म्यु टू नै लेखिन्छ। अल्टरनेटिभमा अब वान टेल टु टेल अनुसार त्यो अनुसार यो र यो लेखिन्छ, यो भ्यालु राखिँदैन हामी है। हामीले चाहिँ सिङ्गलमा मात्रै भ्यालु राख्छौँ, डबलमा राख्दैनौँ। ल, test statistics such that under H naught is equals to के हुनुभयो त? जेड क्यालकुलेटर भनेको X one bar minus X two bar divided by root over X one square divided by N one plus X two square divided by N two, or X one bar minus X two bar divided by root over sigma वानको square divided by N one plus sigma टूको square divided by N two हुन्छ। र यो दुईटा फर्मुला तपाईँले सम्झिनु है। त्यसपछि अरू स्टेप त मैले भन्नै पर्दैन, के हो? सबै एउटै क्रिटिकल भ्यालु टेबलबाट हेरेर लेख्छौँ।
क्रिटिकल भ्यालु।
अनि लास्ट स्टेप भनेको के हो त?
Decision.
Comparison and decision same हो है, लेख्नुपर्छ सेम हो है। यो चाहिँ के हो त? सेम हो। के लेखौँ सेम हो भन्दा पनि ल सिन्स
सर, डिग्री अफ freedom चाहिँ के केमा हुन्छ नि?
जेड टेस्ट बाहेक सबैमा हुन्छ। ल है त, यो सबैमा एउटै हुन्छ है। यो लास्ट स्टेपमा यो क्रिटिकल भ्यालु सबैमा एउटै हो है, केही डिफ्रेन्ट हुन्न। Z test, T test, F test जति छन् सबैमा एउटै, खालि त्यही हाइपोथेसिस सेट गर्दा के लेख्ने अनि फर्मुला के हो त्यति सम्झेपछि जेड टेस्ट टी टेस्टको सक्यो। जेड टेस्ट त सजिलै भयो, टी टेस्टमा चाहिँ अलिकति फर्दर यस स्क्वायरहरू निकाल्नुपर्ने हुन्छ, अलिकति फर्मुला धेरै हुन्छ टी टेस्टमा चाहिँ। जेड टेस्टमा त सबै यस्तै नै हो। ल अब जानुहोस् त ओल्ड is गोल्डमै जाऊँ।
सक्नुभयो सारेर फर्मुला सम्झिनु पऱ्यो है। मेन चाहिँ फर्मुला चाहिँ धेरै छन्, अब कसरी पढ्नुहुन्छ अब त्यही अनुसार प्र्याक्टिस गर्नु पऱ्यो, लेखेर पढ्नु पऱ्यो, नलेखिकन अलिकति कन्फ्युजन हुन्छ, लेखेर पढेपछि अनि बल्ल याद हुन्छ। अब अहिले पो दुई तिनवटा पढ्नु भएको छ, अलि जेड टेस्टका सबै टी टेस्टका सबै पढ्दाखेरि अलिकति कन्फ्युजन हुनसक्छ है। त्यसको लागि चाहिँ तपाईँले अलिकति पढ्नु नै पर्ने हुन्छ है त। ल जानुहोस् त क्वेसनमा जानुहोस् त, भयो है। ल पहिला सबैभन्दा पहिला चाहिँ क्वेसन चिन्नु पर्यो है। मैले हिजो नि भनेको छु, के छ फेरि भन्नु पर्न पर्ला। जति यहाँ क्वेसन नम्बर 2 हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि चाहिँ क्वेसनले के भनेको छ भने in a certain factory there are two independent process manufacturing the same item. The average weight in a sample of 250 item produced from one process is found to be 120 grams with standard deviation 10 gram, while the corresponding figures in a sample of 400 items from other process भने दुईटा प्रोसेसको कुरा गरेको छ, दुईटा इन्डिपेन्डेन्ट प्रोसेस म्यानुफ्याक्चरिङको कुरा गरेको छ, इन the same आइटमको कुरा गरेको छ क्वेसनले हो। जहाँ चाहिँ पहिलो प्रोसेसमा चाहिँ स्याम्पल 250वटा लियो रे, 250वटा स्याम्पल लिँदाखेरि के पायो तिनीहरूको average weight in sample of 200 item produce from one process is found to be 120 grams भनेपछि 250वटा आइटमको एभरेज वेट भनेपछि यही स्याम्पल साइजकै कुरा गरेको छ, स्याम्पलसँग जोडेर आएका सबै इन्फर्मेसन स्याम्पलको हुन्छ भनेपछि त यो 250 स्याम्पल साइज भयो, त्यसैको एभरेज भनेपछि स्याम्पल फर्स्ट स्याम्पल मिन 120 ग्राम भयो र त्यसैसँग जोडेर आएको स्ट्यान्डर्ड डेभिएसन यो पनि फर्स्ट स्याम्पलकै information, so first sample standard deviation पनि 10 ग्राम आयो। फेरि अर्को कुरा गरेको छ, फेरि त्यस्तै गरी 400 लियो, 400 लिँदाखेरि चाहिँ 124 यसको मिन आयो अनि स्ट्यान्डर्ड डेभिएसन 12 ग्राम भन्नु क्वेसनले। भनेपछि टेस्ट भनौँ भनेपछि स्याम्पल एउटा 250 एउटा 400, क्वेसन जेड टेस्ट हो, क्लियर छ। अनि दुईवटा स्याम्पल भएको कारणले डबल हो। अब मिन हो कि पर्पोसन हो भन्दा स्ट्यान्डर्ड डेभिएसन हिरो छ यहाँ, भनेपछि हाम्रो प्रश्न के हो त मिन रिलेटेड हो। र यति पढेपछि यो क्वेसन चाहिँ जेड टेस्टको डबल मिन हो भनेर चिन्न सकियो कि सकिएन?
सकियो।
देखाएरै गर्नुपर्छ भन्नु त।
सकिन्छ सर।
ल नलेखाइकन सिधै मैले यसरी लेखेँ, हेर्नुहोस् है यहाँ सोल्युसन यो कतिको 2025को क्वेसन है, 2025को 5को बीमा सोधेको क्वेसन छ, 7.5 मार्क्सको क्वेसन हो। के भनेको छ क्वेसनले? In a certain factory there are two independent process manufacturing the same item भन्। The average weight in a sample of 250 items produced from one process is found to be 120 grams with standard deviation of 10 gram भन्नु। ल फर्स्ट प्रोसेस र हेर्नुहोस् है, फर्स्ट प्रोसेस र मैले सेकेन्ड प्रोसेस गरेर दुईवटा प्रोसेसको रूपमा मैले यहाँ एउटा टेबल बनाउँछु पहिला। टेबल बनाएर गर्दा सजिलो हुन्छ। फर्स्ट प्रोसेस अनि सेकेन्ड प्रोसेस। फर्स्ट प्रोसेसमा तपाईँलाई स्याम्पल लियो, स्याम्पल साइज N1 बराबर कति 250। यसैको मिन आयो हाम्रो फर्स्ट स्याम्पल मिन X1 बार कति 120। अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको S1 कति त 10 ग्राम्स। यो फर्स्ट प्रोसेसको भयो। फेरि सेकेन्ड प्रोसेस लियो, सेकेन्ड प्रोसेसमा स्याम्पल साइज कति लियो N2 बराबर 400 आइटम लियो। अनि त्यसको चाहिँ हाम्रो मिन लियो, स्याम्पल मिन X2 भनेको कति लियो 1 कति आयो 120 ग्राम। अनि यसको स्ट्यान्डर्ड डेभिएसन S2 कति आयो त 12 ग्राम्स आयो। ल क्वेसन पढेर यति लेख्न सक्नुहुन्छ कि के छ?
सकिन्छ सर।
सबै साथीहरू बोल्नु पर्यो है, एकजना बोलेर भएन।
तर यो सर मिन चाहिँ केही भनेको छैन नि, यो यही हो भन्ने कसरी?
ए ल यहाँ सुन्नुहोस् है, मिन भनेको एभरेज भनेको छ नि त्यहाँ। ल हेर्नुहोस् है, एकछिन राम्रोसँग यहाँ अलिकति ध्यान दिनुपर्ने देखियो। पहिलो सेन्टेन्समा केही छैन, दोस्रो सेन्टेन्स राम्रोसँग पढ्नुहोस् त। The average weight भनौँ, एभरेज भनेको के हो? आफैमा मिन हो कि? एभरेज भनेको मिन हो। The average weight in a sample of 220 के अरे 50 आइटम्स, 250वटा चाहिँ हामीले लिँदाखेरि वान प्रोसेसमा चाहिँ, फर्स्ट प्रोसेसमा चाहिँ के छ भन्दाखेरि यसको एभरेज वेट चाहिँ कति आयो? 120 ग्राम भनेको छ नि त क्वेसनले। एभरेज भनेकै मिन हो कि, त्यही भएर फर्स्ट स्याम्पल मिन कति आयो? 120। अनि
एभरेज भनेपछि मिन बुझ्नु पर्यो।
एभरेज भनेको मिन बुझ्नुभयो? अब बुझ्नुहुन्छ?
बुझियो सर, बुझियो।
अब हाम्रो प्रश्न वान टेल कि टु टेल त?
Two tail.
Two tail भयो है, केही कम्पेरेटिभ वर्ड छैन है। है यहाँनिर चाहिँ केही कम्पेरेटिभ वर्ड छैन। Test whether the mean weight from two manufacturing process differ significantly at 5% level of significance भनेर भनेको छ। यहाँ कुनै पनि कम्पेरेटिभ वर्ड छैन, त्यस कारणले हाम्रो के भयो त? To tail
Two tail.
Sir
अब हजुर,
टु टेल भएपछि हामीले लेफ्ट राइट हेर्नै पर्दैन है?
हेर्नु परेन, टु टेल भनेपछि सक्यो, नर्मल जे लेखाएको छ त्यसको ठ्याक्कै उल्टो गराइदिने सक्यो कि, सजिलो भयो टु टेल।
यसमै हाम्रो मानौँ कुनै वर्डहरू दियो भने मात्र त्यो वान टेल हुन्छ, होइन भने कुनै दिएन भने डाइरेक्ट टु टेल मान्दै मिल्छ।
त्यसरी मान्दा हुन्छ, धेरै जसो क्वेसन त्यस्तै हुन्छ। कुनै कुनैमा चाहिँ हामीले अलिकति ख्याल गरेर, कुनै कुनैमा चाहिँ अलिकति झुकाएको हुन्छ, नत्र भने जेनरली त्यही कम्पेरेटिभ वर्डले चाहिँ डिरेक्सन अफ डिफरेन्सलाई स्पेसिफाइड गरेको हुन्छ, धेरै जसो चाहिँ त्यस्तै हुन्छ। र सेटिङ अफ हाइपोथेसिस, यो सजिलो छ, एकदम सिम्पल है। नल हाइपोथेसिस के गर्नु पर्यो नल हाइपोथेसिसमा भन्नुहोस् त? त्यही म्यु वान बराबर म्यु टू नै लेख्ने, यहाँ भ्यालु राख्नु पर्दैन है। कुरो बुझ्नुभयो? यहाँ भ्यालु राख्नु पर्दैन है। नलमा यहाँ हामीले अगाडि पहिलोकोमा के गरिन्थ्यो भन्दाखेरि राखिन्थ्यो होइन, यहाँ म्यु बराबर म्यु नटमा भ्यालु राखिन्थ्यो, यहाँ चाहिँ राख्नु पर्दैन, पर्पसमा पछि पछि राख्नु पर्दैन है। अब ल्याङ्ग्वेज के लेख्ने त भन्दाखेरि that is there is no significance difference, there is no significance difference between के भन्न सकिन्छ? टु पपुलेसन मिन भनेर भनिन्थ्यो होइन र? तर हामीले अब यहाँ हाम्रो के हो त, हाम्रो यहाँ अहिले क्वेसनले के भनेको छ? In two independent process manufacturing in the same item भनेर भनेको छ नि, फ्याक्ट्रीको कुरा गरेको छ भनेपछि यहाँ के लिन सकिन्छ? टु म्यानुफ्याक्चरिङ प्रोसेस भनेर त्यसरी डिफाइन गर्न सकिन्छ है। मिन वेट है, there is no significance difference between mean weights, significance difference, there is no significance difference between mean weights of two manufacturing process भन्न सक्यो है। Two manufacturing CATURING manufacturing process भन्न सक्यो। अथवा झुक्यो भने के भन्न सकिन्छ भने there is no significance difference between two population mean भन्न त सक्यो, तर त्योभन्दा राम्रो के हो त भन्दाखेरि मिन के को हो भन्दाखेरि चाहिँ weight of two manufacturing process. क्वेसनले चाहिँ डिफाइन गरेको छ नि त, दुइटा हाम्रो के भनेको छ? एभरेज वेटको कुरा गरेको छ। एभरेज वेट कसको भन्दाखेरि एउटा फर्स्ट प्रोसेस र सेकेन्ड प्रोसेस दुईवटा म्यानुफ्याक्चरिङ प्रोसेसको कुरा गरेको छ। त्यही भएर हामीले के लेख्यौँ? There is no significance difference between mean weight of the two manufacturing process भनेर लेख्छौँ होइन। अब त्यस्तो झुक्कियो भने इक्जाममा चाहिँ के गर्ने भन्दाखेरि there is no significance difference between two population mean भनेर भने भयो है।
त्यही लेखे पनि नम्बर त नकाटेला नि है।
त्यस्तो काटिन, कुनै कुनै टिचरले 0.5 काट्न सक्छ, नत्र भने खासै कुनै कुनै टिचरले 0.5 1 काट्छ
भन्ने त हुन्न होला।
हजुर,
पुरै बिग्रिने काटिदिइहाल्नु भन्ने त हुन्न होला।
झ्याप्पै 7.5 जाने भन्ने हुन्न, त्यस्तो हुन्न। छ त सबै गरेपछि 6 मार्क्स त आइहाल्छ। कुनै कुनै टिचरले 1.5 1 काट्ने सक्ने हुन्छ। ल अब हाम्रो क्वेसन चाहिँ के हो त? टु टेल टेस्ट भनेपछि के गर्नु पर्यो त? नलमा जे लेखिया छ त्यसको ठ्याक्कै उल्टो, यहाँ बराबर थियो, यहाँ बराबर काटियो होइन त। यहाँ मेन्सन गर्नु पर्यो to tail test, two tail नलमा जे लेखिया छ त्यसको ठ्याक्कै उल्टो। यहाँ हामीले के भन्यो? There is no significance difference भनेपछि यहाँ there is significance difference भन्नु पर्यो। There is significance difference, there is significance difference, there is no significance difference छुट्यो छ यहाँ।
डिफरेन्स लेख्नुहोस् त। There is no significance difference between, there is significance difference between mean weight of two manufacturing forces भन्नु पर्यो। ल, अब त्यसपछि के गर्नु पर्यो? स्टेप टूमा यहाँ लेख्छु। ल, स्टेप टूमा लेभल अफ सिग्निफिकेन्स अल्फा दिएको छ त? क्वेसनले दिएको छ है, 5%। त्यस पछाडि स्टेप नम्बर थर्डमा के गर्नु पर्यो? टेस्ट स्ट्याटिस्टिक्स। खालि फर्मुला मात्रै डिफ्रेन्ट हो कि अरू सबै एउटै हो। र जेडको क्यालकुलेटर भ्यालु बराबर के हुने भयो त? X one bar minus x two bar divided by root over के हो? एक्स वान छ भनेपछि के हुने भयो त? X one square by N one plus x two square by N two. ल, भ्यालु राख्नु, put the value, get the result. मेटे। ल, राख्नुहोस्। एक्स वान बार कति छ? 120 minus 124 divided by root over S one square. S one कति छ? 10 स्क्वायर बाई एन वान भनेको 250 प्लस एस टू भनेको कति? 12को स्क्वायर डिभाइडेड बाई एन टू भनेको कति? 400। ल, गर्नुहोस् त। माइनस फोर रुट ओभर कति? 100। 100 अपन 250 गर्दाखेरि कति हुन्छ?
0.4, 0.04।
सबै गरेर भन्नुहोस्, डाइरेक्ट लेखौँ है। माइनसमा आयो भने त माइनस कति आयो होला भन्नुहोस् त?
-15.12।
15.12 यति धेरै आयो। ल।
4 point -4.58 आउँछ, एट आउँछ।
सबै गर्दा माइनस
-4.588।
588।
हजुर सर।
ल, भनेपछि नेगेटिभमा आएपछि के गर्नु पर्यो? मोडुलस जेड क्यालकुलेटर भ्यालु बराबर कति त? 4.588 गर्नु पर्यो है। यो डाइरेक्ट क्यालकुलेटरमा हान्न आउँछ?
आउँछ सर।
नत्र स्टेप स्टेप गर्नुहोस्।
सिकाइदिनु न सर।
दिनु न।
नत्र स्टेप स्टेप गरे नि हुन्छ। ल, यस्तो गर्ने, डाइरेक्ट क्यालकुलेटरमा हान्नु पर्यो भने पहिला यो डिभाइड, यो फ्र्याक्सन भन्ने बटन दाबेपछि यो फ्र्याक्सनमा लानु पर्यो पहिला। अनि 120 माइनस 100 कति हो? 24 त गरिहाल्नुहुन्छ माथिपट्टिको। अब यो क्रसर यहाँ बोलिराखेको छ नि धप धप, यसलाई तल जानु पर्यो, तलको काम गर्नु पर्यो। यसलाई यो बटन दाबेपछि तल जान्छ। अनि तल त रुट छ, ओभरअल रुट हान्न पर्यो। रुट हानेँ मैले। अनि त्यहाँ पनि के छ? फ्र्याक्सन छ, फेरि फ्र्याक्सन हान्न पर्यो। अनि 10को स्क्वायर गर्नु पर्यो। यी 10को स्क्वायर गरेँ मैले। अनि फेरि यसलाई पनि तल ल्याउनु पर्यो, फेरि यो दाबेपछि तल जाने भयो। यो बटन दाबेपछि तल गयो। अनि कति छ? 250। अनि यो बोलेकोलाई यता बिचमा ल्याएर माया प्लस गर्नु छ भने फेरि यसलाई यतापट्टि दाबेपछि यहाँ बिचमा आउँछ, ठुलो कर्सर बोल्छ यी। अनि प्लस गर्नु पर्यो, प्लस आयो है। अनि फ्र्याक्सन, फेरि फ्र्याक्सन छ, फेरि फ्र्याक्सन दाब्नु पर्यो यी। अनि 12को स्क्वायर गर्नु पर्यो, स्क्वायर गरेँ मैले। फेरि तल ल्याउनु पर्यो, फेरि तल लिएर आएँ। अनि कति गर्नु पर्यो? 400 गर्नु पर्यो। अनि डाइरेक्ट इक्वल टु हान्यो भने, अनि एसडी हान्यो भने -4.588 यसरी आयो। बुझ्नुभयो?
फेरि गर्नु।
नत्र भने के कहाँ बुझ्नु भने पहिला फ्र्याक्सन हान्ने, हान्नुभयो?
अनि
अब 120 माइनस 11 माइनस 124 यति त गर्न सक्नुहुन्छ, सिम्पल छ। गर्नुहोस् पहिला यति सँगसँगै। ल।
गरियो।
अब यो बलेको धपधप बलेको बत्तीलाई तल ल्याउनु पर्यो के, तलको काम गर्नु पर्यो। ओ यो बटन दाबेपछि तल आउँछ है, तल आयो। अब रुट चाहियो, ओभरअल रुट हान्ने, रुट हाने मैले, रुट छ नि त तल। रुटभित्र पनि फ्र्याक्सनमा 10 स्क्वायर अपन 250 गर्नु छ हामीले, फेरि फ्र्याक्सन चाहियो कि, फेरि यो फ्र्याक्सन भन्ने अप्सन आयो, फ्र्याक्सनमा गयो। अब माथि कति हो? 10को हान्ने 10, अनि स्क्वायर गरेपछि यो यक्स स्क्वायर हाने मैले, डाइरेक्ट स्क्वायर भयो। अब फेरि तलपट्टि, यसको तलपट्टि कति लेख्नु छ? 250। यो क्रसर बोलिरहेको छ नि धप धप, यसलाई तल ल्याउनलाई फेरि यो बटन दाबेपछि तल आउँछ।
तल आएपछि हामीले के गर्नु पऱ्यो? 250 गर्नु पऱ्यो। अब मैले यहीँनिर फेरि प्लस गऱ्यो भने बिग्रिन्छ। यहीँनिर प्लस गर्ने होइन, यो तल 250मा प्लस गर्ने त होइन, यो फ्रेक्सनभन्दा यतापट्टि प्लस गर्ने। त्यही भएर यो क्रसरलाई हामीले यहाँ बिचमा ल्याउनु पर्यो। यो बलिरहेको क्रसरलाई बिचमा ल्याउनको लागि फेरि यो बटन दाब्ने। ठुलो क्रसर भएर बोल्यो, बोल्यो कि बोल्यो? अब प्लस गरिदिनुहोस्, प्लस भयो। अब फेरि फ्रेक्सनमा चाहियो, फेरि फ्रेक्सन दाबिदिने। अनि 12को स्क्वायर गरेँ मैले। अनि यो बलेकोलाई फेरि तल ल्याउनु पऱ्यो नि त हामीले त। 400 इक्वल हान्नुहोस्, एसडी हान्नुहोस्। यसरी गर्ने, नत्र भने स्टेप स्टेप गरे नि हुन्छ है। फेरि त्यो फेरि क्यालकुलेटर डाइरेक्ट गर्ने डाइरेक्ट नगर्ने है। सक्नुहुन्छ गर्न? ल, अब मैले यो पनि यो यति अटिहाल्छ होला, त्यति आयो है। र स्टेप टूको काम सक्यो। स्टेप थ्रीमा के गर्ने हो? स्टेप थ्रीको काम पनि सक्यो। स्टेप फोरमा के गर्ने हो?
Critical value.
Critical value भनेको जेडको ट्याबुलेटर भ्यालु कति हुन्छ? 5%, 1.96 हुन्छ होइन त?
1.9।
हेर्नु त।
हो सर।
लास्ट स्टेप के हो त अब?
Comparison decision.
Decision यति भएपछि 7.5 मार्क्स आइहाल्यो। सजिलो छ है यो। यो सजिलो भएर नै सोध्दो रहेछ तपाईँलाई। बरु वान त्यो उसमा सिङ्गल मिन चाहिँ बरु कन्फ्युजन कन्फ्युजन हुन्थ्यो, डबल त सिम्पल छ। ल, कम्पेरिजन गर्नुहोस् त, कुन ठुलो आयो?
Table value.
Calculate.
Calculation ठुलो आयो।
H0 के भयो?
Rejected.
Rejected and H1 is
accepted.
Accepted भयो। अनि we conclude that भनेर के लेख्नु पर्यो? कसको भाषा लेख्नु पर्यो? यही सर्लकै सार्ने। There is significance difference between, we conclude that भनेर there is significance difference between mean weight of two manufacturing process भनेर लेख।
जसको एक्सेप्ट गरिन्छ त्यही सार्ने हो सर?
हो, जहिले पनि त्यही नै हो। H1 accept भएपछि H1को भाषा, H0 accept भएपछि H0को भाषा, सबैमा त्यही हो। Z test, T test, chi square सबमा एउटै। ल, यसरी गर्नु पर्यो। यो पनि सकियो। के छ अब? यसको वान टेल गर्नुपर्छ कुनै? वान टेल गर्दाखेरि झन् सजिलो छ यसमा त।
सर।
कुनै एउटा भन्नुहोस् त।
त्यो जेड के अरे, के भन्छ एकछिन।
मोडुलस।
जेड क्यालकुलेटर क्यालकुलेट त्यो भ्यालु राखेको हुन्छ नि जुन चाहिँ, त्यो चाहिँ ठुलो भएर हामीले त्यसलाई चाहिँ H0 मानेको कि के हो खासमा, नबुझेको।
ए, यहाँ क्यालकुलेटर ठुलो भएको कारणले H0लाई रिजेक्ट गरेको अनि H1लाई एक्सेप्ट गरेको भन्ने कुरा गर्नुभएको?
हजुर।
हिजो अस्ति आउनु भएन नि त। काइ स्क्वायरमा पनि यहीँ गरेको हो। सुन्नुहोस्, काइ स्क्वायर होस्, टी टेस्ट होस्, जति पनि हाइपोथेसिसहरू छ नि, सबैमा एउटै हुन्छ। के हुन्छ भन्दाखेरि क्यालकुलेटेड भ्यालु ठुलो हुने बित्तिकै नल हाइपोथेसिस रिजेक्ट हुन्छ, अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुन्छ। जहिले यही सम्झिनुहोस्। अनि क्यालकुलेटर भ्यालु सानो आयो, सपोज ट्याबुलेटर भ्यालु ठुलो आयो। ट्याबुलेटर भ्यालु ठुलो आउनु भनेको पकेट मनी, खल्तीमा धेरै पैसा भयो भन्ने बुझ्नु पऱ्यो। खल्तीमा धेरै पैसा भइसकेपछि H0 फेरि के हुन्छ? एक्सेप्ट हुन्छ। र एउटा एक्सेप्ट हुनु भनेको अर्को फेरि रिजेक्ट हुन्छ, H1 reject हुन्छ। सबैमा यही हो। यो स्टेप र यो स्टेप एउटै छ। यहाँ टेबल हेर्ने, यो कम्पेरिजन डिसिजन एउटै हो। खालि डिफ्रेन्ट के हो त? हाइपोथेसिस सेटअप गर्दा के गर्ने र फर्मुला के हो भन्ने चाहिँ बुझ्नु पऱ्यो क्या मेन। अनि क्वेसन चिन्नु पऱ्यो। त्यति भएपछि त भइहाल्यो। ल, अब के छ, आज यसलाई सकौँ है। अझ एउटा वान टेलको गरौँ, त्यसपछि त सकिहाल्नुहुन्छ होइन?
हुन्छ सर।
अब सबै उस्तै छ है। एउटा कन्फ्युजनवाला केही क्वेसन छ र यहाँ? अब तपाईँले होमवर्क गर्ने है। के के गर्ने त भन्दा म यहाँ टिक लगाउँदै जान्छु, तपाईँहरूले पनि टिक लगाउँदै जानुहोस्। गर्ने तपाईँहरूले यो सल्युसन भइहाल्यो, गरेको सल्युसन गर्दै जाने। अब 2024मा हेर्नुहोस्, 2024मा चाहिँ स्ट्यान्डर्ड डेभिएसन छैन, यहाँनिर स्ट्यान्डर्ड डेभिएसन दिएको छ। ल हेर्नुहोस् त, the average height of 50 student who show interest in physical exercise was 68.2 inch with standard deviation this, while another set of 50 students भनेपछि दुइटै 50 50 50 दिएको छ, N1 पनि 50, N2 पनि 50 दियो होइन।
अनि फिजिकल एक्सर्साइजमा इन्ट्रेस्टेड यति भनेर भनेको छ, जसको हाइट दिएको छ, स्ट्यान्डर्ड एभरेज हाइट दिएको छ अनि स्ट्यान्डर्ड डेभिएसनहरू दिएको छ। अर्को फेरि 50को कुरा गरेको छ, जहाँ पनि हामीलाई के भनेको छ, इन्फर्मेसन दिएको छ हो। अनि क्वेसनले के भनेको छ, अनि test the hypothesis that physical exercise mark के हो यो मेक्स स्टुडेन्ट टलर भनेर क्वेसन गरेको छ। के छ, गर्न सकिन्छ यो? यो भन्नुहोस् त ल। यो क्वेसन चिनियो भने यो किन कसरी भयो यो जेड टेस्ट भन्दाखेरि स्याम्पल साइज 30, स्याम्पल साइज 30 भन्दा बढी छ जेड टेस्ट, अनि दुईटा स्याम्पल दिएको छ त्यस कारणले डबल, अनि स्ट्यान्डर्ड डेभिएसन छ मिन रिलेटेड होइन त?
हो।
सकिन्छ? वान टेल कि टु टेल? ल भन्नु, वान टेल कि to tail?
To tail.
यहाँ कुनै पनि
वान टेल होला।
वान टेल हो।
किवर्ड चाहिँ यो
टलर भन्ने कम्पेरेटिभ वर्ड भएपछि के हुन्छ?
One tail.
One tail. अनि लेफ्ट टेल कि राइट टेल त?
राइट।
राइट टेल है। सकिन्छ नि गर्न। अनि यसमा ल्याङ्ग्वेज लेख्दाखेरि के गर्ने त भन्दाखेरि टलर भएपछि first population mean is greater than second भनेर यसरी लेख्दा हुन्छ है। सकिन्छ गर्नु?
सकिन्छ सर।
सर एच जिरो चाहिँ कसरी लेख्नु?
एच जिरोमा के लेख्नुहुन्छ? There is no significant difference between the के लेख्नुहुन्छ? Height of the student who no interest in physical exercise भनेर भने पनि भयो, अथवा there is no significant difference between the
के लेख्नु?
लेख्दा mu one is equals to mu two नै लेख्नु पर्यो यहाँ त होइन। सुरुमा त्यही गर्नु पर्यो, त्यही अनुसार लेख्नुहोस्। अनि अल्टरनेटिभमा त्यसको ठ्याक्कै के हुने भयो, म्यु वान ग्रेटर भनेपछि यस्तो हुनु पर्यो। सकिन्छ?
सकिन्छ।
ल प्र्याक्टिस गर्नुहोस् ल। यो 23को पनि भयो। अब 24को हेर्नुभयो भने 24को त झन् सजिलो छ, टेबल बनाएरै दिएको छ। ल हेर्नुहोस् त, यो स्याम्पल साइज N1 भयो, यो N2 भयो, हो कि होइन? N1 यो N2। अनि त्यस पछाडि गएर अर्को के छ? ए होइन, यहाँ त स्ट्यान्डर्ड डेभिएसन नै दिएको छ। ए यो पर पर्सनको क्वेसन रहेछ है, यहीँ होला त्यसमा तल। ल यहाँ हेर्नुहोस् त, study expenditure behaviour of tourist Nepal यो चाहिँ भनेर भनेको छैन। यहाँ युरोपियन दिएको छ, अर्को के दिएको छ, अमेरिकन दिएको छ। गर्न सकिन्छ? दुईवटा डाटा छ यहाँ पनि हेर्नुहोस् है। यहाँ स्याम्पल कति छ? 100 दिएको छ, यसको मिन यति छ, स्ट्यान्डर्ड डेभिएसन यति छ। अर्को स्याम्पल 200 दिएको छ, मिन यति छ, स्ट्यान्डर्ड डेभिएसन यति छ। अनि क्वेसन गर्ने, can you conclude that the expenditure behaviour of European and American tourist are same at 1% level of significance भनेर भनेपछि हाम्रो के हुने भयो? क्वेसन वान टेल कि to tail?
To tail.
To tail भयो है, किनभने सेम भनेको छ, डिरेक्सन अफ डिफरेन्स स्पेसिफाइड छैन, गर्न सकिहाल्नुहुन्छ होइन त। अब अर्को यहाँ हेर्नुहोस्, यहाँनिर स्ट्यान्डर्ड डेभिएसन दिएको छ। हजुर,
फाइभको 10,200 चाहिँ के हो त्यो?
यो त मिन, यहाँ हेर्नुहोस् त, यी ल हेर्नुहोस् त, a study on expenditure behaviour of tourist in Nepal यस्तो भन्नु होइन। अनि एभरेज एक्सपेन्डिचर भनेपछि एभरेजको कुरा गर, एभरेज भनेको मिन हो, of 100 European per day is RS यति भनेको 100जना युरोपियनले एक दिनमा खर्च गर्ने यति रहेछ कि। अनि यसको स्ट्यान्डर्ड डेभिएसन कति? 700। हजुर,
100 त एक्स बार भयो कि, अनि 10,200
नै 100 त यो त स्याम्पल साइज भयो, N1 भयो त। 100जना युरोपियनले चाहिँ एभरेजमा 10,200 खर्च गर्ने रहेछन् भनेपछि यो यक्स बार भयो, यो यक्स बार 10,200, यो N1, यो standard deviation S1, sample standard deviation S1 700। बुझ्नु भएन?
भयो।
ल यति गरौँ है।
होइन, यहाँ अब उस्तै उस्तै छन् सर, एकचोटि हेरौँ, त्यसपछि अब भोलि तपाईँले प्र्याक्टिस गर्ने। भोलि अर्को
त्यो वान टेल गरौँ न हुन्न र?
वान टेलवाला के गर्ने, यही क्वेसन गरे पनि भयो। ल भोलि पनि अब एकचोटि सर हेरौँ न के के छ, तपाईँले एकचोटि गर्नु भएन भने भोलि गरेर अनि अर्कोमा जाउँला। यहाँ के के हो यहाँ हेरौँ, एकछिनमा आत्तिनुहोस् ल थोरै। अब यहाँनिर के भनौँ भन्दाखेरि यहाँ स्ट्यान्डर्ड डेभिएसन दिएन, यो क्वेसन होइन होइन त। यो हेर्नुहोस् त के छ, यो पनि होइन। अब यो हेर्नुहोस् यहाँ के छ, स्ट्यान्डर्ड डेभिएसन छ, छ। यो पनि त्यस्तै हो है, सेम छ है। यो गर्ने ल तपाईँहरूले। यहाँ सर्टर भनेको छ, सर्टर भनेपछि के भयो यहाँ क्वेसन?
Less than left tail.
One tail भयो है। वान टेलको left tail, left tail. Question number 10मा पनि मेसिन ए र मेसिन बी दिएको छ, सबै इन्फर्मेसन दिएको छ। सुपेरियर भने, सुपेरियर भएपछि के भयो क्वेसन?
Right tail.
One tail भयो।
One tail, one tail.
Right tail.
Right tail भयो।
सुपेरियर भनेको छ नि त, machine A, machine B is superior to machine A भनेर भनेको छ नि त। सुपेरियर भनेपछि त यो वान टेल हुन्छ होला।
वान टेलको लेफ्ट हुन्छ।
इन्फेरियर।
सुपेरियर इन्फेरियर आएपछि one tail.
Superior right tail, inferior left tail हो सर।
हो, सुपेरियर भनेको के हो? बढीमा जो पोजिटिभ कुरा कि नेगेटिभ कुरा हो र?
पोजिटिभ हुनुपर्छ।
पोजिटिभ कुरा भएपछि राइट टेल, नेगेटिभ कुरा भएपछि लेफ्ट टेल। ल अब यो 21को हेर्नुहोस्, 21मा पनि पर्सेन्टेज दिएको छ भनेपछि यो पर्पोसनको है, हेर्नै परेन। अब यो 21को हेर्नुहोस्, 21को पनि त्यस्तै छ, तपाईँले गर्नुहोस् ल, यो सेम हो।
12को।
12को होइन, यहाँ पढ्नु चाहिँ 12मा के छ? यहाँ स्ट्यान्डर्ड डेभिएसन छ कि छैन?
छ सर।
छ, त्यही हो है, हेर्नै पर्ने त्यही हो। 21को हेर्नुहोस्, 21मा भेरिएन्स दिएको छ। यहाँ हेर्नुहोस् है, झुक्किने कुरा एकछिन। भेरिएन्स दिनु भनेको तपाईँलाई भेरिएन्स भनेको चाहिँ के हो त? यो स्याम्पल दिएर
राख्ने
हो, स्क्वायर हो है, यो यस स्क्वायर हो, यो पनि के हो त? यस स्क्वायर हो है। भेरिएन्स भनौँ भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। जस्तै यहाँ हेर्नुहोस् है, भेरिएन्स बराबर स्ट्यान्डर्ड डेभिएसनको के हुन्छ? स्क्वायर हुन्छ है। जस्तै अब यहाँ भेरिएन्स कति दिएको छ? 900 दिइरहेछ भनेपछि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भयो। स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्यो भने यसलाई रुट ओभर 900 गऱ्यो भने के आउँछ? Standard deviation. Standard deviation कति हो? 30 आउँछ सही। यो गर्ने है। ल अब त्यस्तै गरी यो पनि गर्ने है, तपाईँले सकिहाल्नुहुन्छ। अब यो होइन
सर, यो सिग्मा स्क्वायर हो, स्क्वायर कसरी थाहा पाउनु?
अब यस्तो छ, तपाईँले यस्तो गर्ने, यो स्याम्पलकै त हो, प्लान्ट ए र प्लान्ट बी भनेर भनेको छ, त्यो स्याम्पलकै मिन हो। यहाँ मिन दिएपछि यो पपुलेसनको मिन हुँदैन, यो स्याम्पलकै मिन दिएको हो। यो स्याम्पलको मिन आएपछि स्याम्पलकै इन्फर्मेसन हो, त्यही भएर यस यस गर्ने है। टेबलमा दिँदाखेरि प्रायः जसो स्याम्पलकै दिएको हुन्छ, कि त मुखै फोरेर पपुलेसन भन्छ, नत्र स्याम्पल। टेबलमा यसो दिँदाखेरि जहिले पनि स्याम्पलकै हुन्छ।
सर, टु टेल होइन 13को?
अब यो टुटेल हो कि के हो भन्ने कुरा त अब यहाँ पढ्नुपर्छ, यहाँ केही छ कि छैन, कुनै कम्पेरेटिभ छ?
लेस टाइम भने।
लेस टाइम भन्यो।
वान टेलको लेफ्ट।
ए लेस देन टाइम भनेको छ, ए less time than that of the employees from the B भनेपछि त यो लेफ्ट टेल मानेर जानु पर्यो है। ल अब यो भइहाल्यो, यो पनि त्यस्तै हो, तपाईँले गर्नुहोस् है। अनि यो अर्कै भइहाल्यो, स्ट्यान्डर्ड डेभिएसन छैन। अब यहाँ स्ट्यान्डर्ड, यहाँ हेर्नुहोस्, स्याम्पल साइज दियो, स्ट्यान्डर्ड डेभिएसन दियो भनेपछि यो स्ट्यान्डर्ड डेभिएसन पनि माथि स्याम्पल दिएपछि यो पनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसनै हुन्छ। टेबलमा दिने धेरै जसो स्याम्पलै हुन्छ, डाउटै हुन्न त्यो। त्यस पछाडि जानुहोस्, यो पनि तपाईँले यो हिजो गरिसक्यो है, यहाँभन्दा उता त होइन त, अरू हेर्नु परेन। ल यति क्वेसन गर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9वटा क्वेसन गर्नुहोस्। र त्यसको मिनबाट हजुर वानको त पर्पसन रिलेटेड हो, पर्पसन हो भोलि पर्सि। ल ल आज यति गरौँ, धेरै भयो, एकै दिन धेरै हुन्न।